कमी कमजोरी हुन्छन्, आलोचना गर्ने पनि हो, कमी कमजोरीप्रति आँखा चिम्लिने पनि होइन, त्यसैमा बग्ने पनि होइन, समर्थन गर्ने पनि होइन, लतारिने पनि होइन। किनभने एकता र सङ्घर्ष दुइटै चलिरहन्छ। एकता भएपछि सङ्घर्षको पक्ष हराउने, सङ्घर्ष गर्न थालेपछि एकताको पक्ष हराउने कुरा हुँदैन। त्यसैले हामी एकता, सङ्घर्ष र नयाँ स्तरको एकताको मान्यताका साथ अगाडि बढिरहेका छौँ। तर हाम्रो सबै कुराको फेरि पनि पिन पोइन्ट के छ भने अहिलेका शक्तिहरू जुन सत्ताधारी छन् एकताबद्ध भएर अघि बढ्ने कुराको विकल्प छैन।